भएको अरे, बलियो अरे नि त कोपा जेठा त। साँच्ची यहाँ अस्ति कुरा गर्थेँ त, सबसे बलियो अरे पहिला।
पहिलेको उमेरमा त बोक्यो होला, अहिले त गाह्रो।
होइन, अब त्यो त एज हुन्छ नि, बल उहिले चाहिँ अब एउटा
पहिले चाहिँ बोक्यो यिनीहरूले, किनभने पहिले चाहिँ मान्छे दुःख गर्यो,
के भन्ने उयो हुन्छ नि त, ए जवानमा त एकदम बल हुन्छ नि त।
खरिबाको पल्लो बारीको ढुङ्गा हेरिहेर
यहाँ हाम्रो कोपा जेठा
दुःख गरेको
खरिबाको पल्लो बारीको ढुङ्गा मैले बोकेर ल्याएको म तल भयो।
हुनुहुन्छ है, कोपा कान्छाको घर यता हाम्रो कोपा जेठा, तल कोपा महिला यहाँ दोकानको अगाडि गफ गर्दै रहेछ कि म पनि यहाँ सुनेको नि कोपाको गफ यहाँ।
कसैले बोक्नु सकेन। अन्त बुवाले उसले म बोकिहेर्छु भने बोकाइदियो है। मेरो बोकेर ल्याएको 3 बोर 4 बोर खिचिरहेको छु, यति भएको ढुङ्गा
होइन, सिमेन्ट चाहिँ कसको बोक्नु भएको कोपा?
यहाँ हाम्रै घरको।
के घर बनाउनु हुँदै थियो
घर बनाउँदा हो कि यो ट्याङ्की बनाउँदा हो,
कोपा? के अरे प्रेमसँग रुखमा चढ्ने पनि कम्पिटिसन खेल्नु भएको थियो अरे हो?
हो त,
त्यो त भनाइ मात्रै हो कि होइन, प्रेमले उडाउने काम मात्रै हो त्यो।
होइन, मान्छेको कुरै हो कि साँच्ची हो? होइन,
प्रेमले त्यो उ भएको मात्रै हो,
तर कोपा रुखमा खतरा चढ्छ नि, फेरि चढ्नु त राम्रो चढ्छ नि कोपा।
चढ्छ नि
होइन, त्यो मैले चाहिँ पहिला यहाँ हाम्रो एकजना प्रेम कार्की भन्ने तल भाइ छ, उसको होइन जोक्स गरेको रुखमा चढौँ भनेर चाहिँ, अब मैले पहिला सुन्दा चाहिँ रुखमा चढौँ भनेर लु खेलौँ भनेर कोपालाई चाहिँ पहिला चढ्नु भनेर कोपा माथि रुखमा चढेर तल प्रेम हेर्दा त छैन रहेछ, प्रेम त अघि भागेछ होइन कोपा?
त्यो त होइन, त्यो त प्रेमले गरेको मात्रै हो। त्यो त जोक्स मात्रै हो कि त्यत्रो कुरा म भन्छु, होइन होइन त्यो।
के के मान्छेले जोक्स बनाइहाल्छ है।
चढ्नु त म एक्लै एक दिन हाँगा झारी झारी हेरेँ त्यो खुट्टाकै परतिर।
कोपा चाहिँ अलिक रेला गर्ने खालको छ नि त, अनि सबैले जिस्काउँछ नि त। अनि एकपल्ट कोपा साँच्ची ऊ यहाँ बिल्डिङको छप्परमा सुतिरहनु भएको थियो अरे, त्यो पनि सुनेको थिएँ, हो कि होइन? यहाँ कोपालाई सोधिहालौँ है। टेम कोपाले चाहिँ झरिलो सिस्नो यसो राखिदिएछ अरे, कोपा पल्टिँदा चिल्यो अरे हो।
होइन त धामी
बिल्डिङमा होइन,
कहाँ हो?
आँपोटे पो
पुरानो घर,
आबोटे काकाले हो?
हो, मेङ्गेले हो।
म्याङ्गो अँ अँ
जेठमा थाकेर आएर खाना खाएर 10-11 बजी ट्याममा हौ,
पुरानो घरमा हौ त्यो त, बिल्डिङ थिएन,
अँ
पुरानो घरमा सिकुवा थियो त्यहाँ,
पुरानो घरको पनि एउटा किचनको सिँढीमा
अँ
सिकुवा थियो नि त त्यहाँ।
सिकुवामा सिरानी पारेर डुङ्गेरी ओछ्याएर सुतेको थिएँ, फुसे निदाएछु कि नाङ्गो भएर।
अँ अँ सुतिरहनु भएको थियो अरे।
मेरो पालो यता फर्कौँ भनेको त आम्मामा,
आबोटे काकाले चाहिँ अघि सिस्नो लिएर राखिदिएको रहेछ अरे नि। कहाँबाट उपद्रव कहाँबाट आएको, कहाँबाट सिस्नो टिपेर ल्यायो फेरि?
मेरो उठेर छपछपी सोधेँ, छैन कोही छैन।
यहाँ हाम्रो काका चाहिँ ऊ
नसके पनि म मार्ने थिएँ नि त भन्नुभएको रहेन नि हौ।
कोपा अनि गरम भएर चाहिँ तपाईँले फेरि नाङ्गै थियो अरे नि त हो।
नाङ्गै त्यो भेष पनि थिएन, ढल्किरहेको थियो फुर्सद निदाएछु कि।
यहाँ हाम्रो फेरि आर्मी काका आइपुग्नु भयो है।
ओके।
ओके।
कहाँ गयो रामजी?
काकी काकी छ त
तल गएको छ, टोइलेट गएको हो कि कता, त्यति कराउनु नि भाइ।
कसरी गोटा बहिनी?
हाम्रो काकाले, मेघे काका, यहाँ हाम्रो काकाले पनि पहिला बिहा गरेको भन्दै थियो अस्ति, बिहा गरेको अरे
हजुर हो र, त्यो एन्ड ल्याएको।
के गर्छ त्यो?
हो, लिएको अरे पहिला।
नाम्पेलीमा गोठ थियो, माथि पापा चाली माथि थियो, म तल।
अँ अँ
यसको मामाले नि त्यो तर कुन लाटो हो, बोल्दैनन् पनि चल्दैनन् पनि, गाई छेकेर बसिरहेको थियौँ।
अँ
थुप्रो गाई थियो, 40-50वटा भेडा थियो, 40-50वटा। अन्त
कसको?
यसले गफ सुन्दैछ नि।
हाम्रो दुई घरको, तिमीहरूको बा मामाको घर मुनि मुतिर जोडेनीमा
ए हजुर हजुर, ए अँ पहिले पहिले
कुन लाटो हो त्यो, बोल्दैनन् पनि चल्दैन पनि भन्यो कि रिस उठ्यो। म पनि एक खालको त्यो त त्यो उस्तो त्यो
हजुर,
कसलाई लाटो भनेको छ तपाईँलाई?
मलाई
अँ भन्नु चाहिँ कसले
कसले भनेको?
गएँ म एउटा पालो भाइ कसो गरे अहिलेको जस्तो भन् भन् भने
कसले भनेको भन्नु चाहिँ कोपा?
देवीले हौ यसको मामाले।
ए
ए उसको मामाले? अँ।
एक बात बोलेन, त्यहाँदेखि च्याम्मै बोलेन।
त्यो पहिला उहिले जिउरामासँग ए कता कता मामला लड्यो,
देवे कहाँ कम्तीको हो?
यहाँ हाम्रो काकाको मामाले चाहिँ हाम्रो कोपालाई लाटा भनेर कि कोपाले चाहिँ न्युखोत सोद्धा फेरि चाहिँ रिसाएर सोद्धा चाहिँ फेरि बोलेन अरे।
त्यो मामलामा कि पहिला तागे राष्ट्रले जेठो माइलो कान्छो
कुन लाटो हो त्यो, बोल्दैनन् पनि चल्दैनन् पनि भनेर
लाटो भने तपाईँलाई?
हजुर खुकुरीको झट्टा आउँथ्यो, झट्टा आउँथ्यो।
गाई छेकेर बसिरहेको थियो गौडामा।
त्यहाँबाट मान्छे अघि सर्ट त प्यान्ट कराइवरी पक्रेर
यहाँ दोकाने चाहिँ हेर न, गाउँ गाउँ गाउँ
यहाँ कान्छोले बोलाउँछ
पाँचजना साहब
के चाल्नु कुद्दैछ कोनि।
बाङ्गालाई।
जेठाले पड्काएको
होइन, म त्यस्तै
कसले?
त्यो लाठी जेठाले
ताके जेठाले?
दोकाने चाहिँ भएन।
त्यो तागेर जेठाले
कसलाई?
यो कसरी गोटा अब?
मामा त नि मुखाएर त
मामालाई?
Only 41, 40 40।
5 आउनेदेखि यिनीहरूले खुत्रुको मान्छे भएको रुँदै आएको।
40। तलबाट चाहिँ कति नाफा? 10 रुपियाँ?
यसमा 3 रुपियाँ मात्रै हो खालि।
हो र। लु आज चाहिँ धनतेराज हो कि अरे, अघि एकजना काकी आउनु भएको थियो, केही किनेन भने पनि ताँबाहरू किनेन भने पनि झाडु किन्नुपर्छ अरे हो भन्दै थियो अघि।
ठिकै हुन्छ।
सिमेबुङको अरे भटाभट किन्नु है आज धनतेरासमा। यहाँ राप्सीमाको चाँदी सुन क्यासे किन्नु नसके पनि झाडु किन्नु होला, 40 रुपियाँ मात्रै अरे। अब 3 रुपियाँ मात्रै नाफा भरे बाँगा,
कुरा गर्नु सजिलो।
3 रुपियाँ मात्रै नाफा भरे हाम्रो बाङ्गला होइन होला जस्तो लाग्दैछ।
कति हो यो?
अलिक त राखियो होला यो।
ठुलो सानो साइज हुन्छ ठुलो भाइ,
हुन्छ नि,
जसलाई पनि हुन्छ नि।
सबैलाई हुन्छ।
अप्ठ्यारो लाग्यो।
कति हो?
घाँस काट्नु चाहिँ
मेरो नम्बर म यो बसिरहेको छु।
9621888।
यो माथि खाली कान्छो जतिको हो यो।
कति अरे काका? कसको नम्बर अरे काका यो चाहिँ? मेरो नम्बर भनिदिनुहोस् त कति अरे काका? यहाँ सबैजनाले फोन गरोस् न मलाई, भनिदिनुहोस् न नम्बर कति अरे?
माथि
भन त, भनिदेऊ न।
खाली कान्छो जतिको हो।
अँ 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 55।
30937955।
यसमा चाहिँ मलाई कल गर्नु पर्यो है।
सिलक सिलक भन्नु त, सिलक
अँ लु त
म I don't know मालुम के
सिलक गाउनु नि।
गाँसा भन्छ नि, गाँसा।
भनिदिनु न,
त्यो गाथा त अब छोरीको बिहा बहिनीको बिहा भन्छ।
अँ
यो त धेरै तरिका छ हाम्रो भन्ने। र हाम्रो सिलक गर्ने हाम्रो रावणको कथा
लु गाइदिनुहोस् त काका, के कला छ देखाइदिनुहोस् त हाम्रो काकाले।
अँ
आरती सब भक्तिको चाहिँ ठुलो राम्रो छ भजन र हाम्रो ठुलो सक्ने त्यो अरू त हामी त्यो चटनी गर्दैनौँ।
एउटा गीत चाहिँ गाइदिनु न, एउटा गीत।
म सिधा म ढाडतिर घाँदै अब म साँच्चै भन्छु, साँच्ची हो होइन।
अँ अँ
होइन
आरती पनि ठिकै छ, सिलक पनि ठिकै छ, गीत पनि ठिकै छ हो, भजन पनि ठिकै छ।
एउटा गीत गाइ, त्यस्तो नगाउनु नि, यताकै गाइदिनु नि सुनेको कुनै पनि एउटा।
कति गीत हौ साइन्स कि हिन्दी?
हजुर हिन्दी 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 गाइदिनु न।
कस्तो हिन्दी
तुम पासु आए गाइदिनु न काका, लु एउटा।
हाँसिरहेको।
लु हाम्रो काकाले गाइदिनुहुन्छ अरे। सम्झिँदैछ दोकाने हो नि गाउनु लाउने यहाँ। लु गाइदिनुहोस् काका।
चल्ले त बत्ता सुस्तारी मनै सरर हौ, भारत छैन जीवनको बिताउ आसुरा। हो हो कहिले म काहीँ रमाइलो रहेछ हँसेर हुँदामा, अडीको जस्तो बसेको रहेछ इदरी हुँदामा। चलित बत्ता सुस्तारी मनै सरर हौ, भारत छैन जीवनको बिताउ आसुरा।
लु थप्पडी ताली, हाम्रो काकालाई ताली।
अँ गाए गाए गाए।
अब यतिको त गएको नि काकाले है।
उहिलेको गीत है।
राजाको पौत्रो फुलबारी अँधेरो गजुर बसाउनै गयो, यसैको लहना उसैको गहना सिन्दुर पार्यो माझमा।
अँ
तेरा बाबुलाई भनिदिनु पर्दा त खान्छ भुस्का रोटा। एक रानी पोखरी दुई रानी पोखरी सुनै सरीको कपाल, घाँस काट्नु भनेर गइरहेको थियो शिवदी भारी पुग्यो पातली।
कविता यो चाहिँ
अर्काको छोरालाई खोजेर नभनु बाँधेर लान्छन् तँलाई।
पुलिसले है बाँधेर लान्छन् तँलाई भने चाहिँ पुलिसले।
ल्याउँछ पो त हाम्रो छोराले ल्याउँछ, ल्याउँछ नि हौ।
काकाले ल्याउनु हुँदो रहेछ नि हौ। कति पो पढ्नु भएको अरे काका तपाईँ?
बाह्र परेको आधी
बाह्रको आधी पढ्नु भएको?
राति पढेको कि अब हाम्रो त पढेको रातिको स्कुल र दिउँसोको अब 9 बजी हामी यता गाईबस्ती पुरा हुन्थ्यो त।
अँ
अब स्कुल जानु पहिला पढेको पछि त्यो के ढाँटो राम्रो पढेको।
रातिकै स्कुल पढ्नु भएको? अँ
हाम्रो जङ्गल छाबु सर र लेम्बाङ डालगञ्ज र पेमङ गुरुबाउ
अँ
र माथि एनल दाजु गुरुबाउ। अब 9 बजी बिहान हामी 8 बजी खाना खाएर गाईबस्तु टुङ्गो गरेर थियो।
बिचरा हाम्रो काका अरू बेला म गाई गोरु हेर्दै गरेको भए थिएँ। आज चाहिँ यहाँनिर सोकपिठ बनाउनु पर्ने अरे उहाँहरूको घरमा, बलुवा अनि के अरे यो इँटा लिनु आउनु भएको रहेछ।
त्यहाँमा त बुढा थियो बारीमा तर औँ पाकिरहेको छ। अन्त के गर्नु, भरोसा आइपुग्यो।
एकछिन यहाँ दोकानमा बसेर गफ गरेको नि।
म र भात अगाडि खाइसक्यो, भात कराउँदै कि लगभग 12 बजी छिटो हुन्थ्यो। त्यहाँमा त रुखमा चढेर खाँदा खान्थ्यौँ हामी।
एउटा गीत गाएँ, एउटा जुस दिइहाल्नु नु सानो फुट्री एप्पी हाम्रो काकालाई मेरो तर्फबाट म दिन्छु पैसा।
बबी मिसको तर्फबाट
यहाँ अब दोकानमा बिचरा गीत गाइदिनु भयो, घाँटी पनि सुक्यो होला।
अहिले गीत गाइदिन्छौँ एउटा।
हजुर, कहाँ कहाँ यो गाउनु नि
है आएन हौ। फ्रुटी पाउँछ नि,
ल ल
दाजुलाई बबी मिसको
के हो,
यहाँ गीत गायो भनेर है काकालाई प्राइस दामी।
मिसबाट दिएको, मिसबाट दिएको।
यो तिमीसँग लाग्छ होला हौ
दाजुले गाउनु भयो।
बिचरा अन्त कहाँ भारी बोकेर पनि तल पुरा
दुःख गर्छ, उसको पैसा हुँदैन बिचरा हो कि
पैसा त हुन्छ होला हौ काकाको त,
हुँदैन। तिम्रो पैसा हुँदैन नि हो?
मेरो।
पैसा त हुँदैन।
ब्याङ्कमा राखेको होला नि काकाले,
उहिले पैसा त हुन्छ हुन्छ।
यहाँ अर्कोपट्टिबाट दाजु
उहिले अन्त तर काकाको
फर्स्ट भएर पाएकै त्यो जुस चाहिँ।
पुग्यो अन्त धेरै चर्मा छन्।
गाउनु भएर है।
बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।
यहाँ लामाको बेग्लामा
कोपा पनि खानु नि, कोपा खानु।
म खानु अहिले खाना।
झिसीधार कति लेखा पढी गरेर पञ्चायत।